त्यो पाइप छ।
पाइप हो, पाइप।
सबै गोदामै निकालेछ है कता कता।
गोदाममा अब यो सिलिन्डर र पाइप चाहिँ आमामा अहिले त पाइप हेर्नु त।
सबै पाइपै पाइप आएको।
पाइपको गोदाममा
स्याउको कार्टुन,
स्याउै छ होला
त्यो पाइप।
ए उता माथि गयो, आमामामा उता पाइप पनि लागेछ।
यो गइरहेछ ऊ।
ए
यो त
यहीँ सिलिन्डर यहीँ एउटा बाँधिराखेको।
यता पुरै पानी आइसक्यो यता पानी।
के हेर्न ल पसलमा त।
काठमाडौँमा अहिले जताततै बाढी आइरहेको छ होइन, एकदम यहाँ डेन्जर छ कि। अब यहाँ यस्तो छ होइन, यो पुरै पानीले छ कि, रोड नै पानी पानीले भरेको छ होइन। सो लाइक
त्यो के
यहाँ चाहिँ बाढी यहाँ अहिले थुप्रो भइरहेछ होइन, एकदम खोला धेरै आइरहेछ यहाँ, कति मान्छेहरू एकदम उ भइरहेछ यहाँ, सबै मान्छेहरू हेर्न आइरहेछ होइन। सो लाइक एकदम रोड पनि यस्तो छ कि कुनै पनि गाडीहरू छैन होइन, सबै बन्द रहेछ। यहाँ खोला एकदम धेरै आइरहेछ क्या, सिलिन्डरहरू बगाइरहेछ, पाइपहरू सबै छ क्या यहाँ। सो यस्तो छ कि यहाँ चाहिँ यसरी तरकारीहरू पनि यहाँ रहेछ होइन। अनि यो चाहिँ तरकारी बजार पहिलाको चाहिँ सब यस्तो छ क्या अहिले यसको हालत चाहिँ। यहाँ चाहिँ पुरा तरकारी बजार थियो होइन, भित्र चाहिँ यो सबै तरकारी बजार हो क्या। यताको चाहिँ कस्तो यहाँ सब यस्तो छ होइन। यो तरकारी बजारमा पुरै पानीहरू सबै भित्र पसेर यस्तो छ, यहाँ बस्तीहरूमा पुरै पानी पसेको छ होइन। उतापट्टि बयोदा हस्पिटलको आँगन पनि पुरै पानीले भरेको छ। यस्तो छ पछिल्लो समय भारी वर्षाको कारणले गर्दा देशको अवस्था यस्तो भएको छ, मान्छेहरू यसरी यहाँ बसिरहेछ होइन। यस्तो यस्तो भइरहेछ, पुरै खोला आइरहेछ, योभन्दा नि उतापट्टि धेरै छ खोला चाहिँ। यसरी पुरा मान्छेहरूले यसरी पुरा व्यवस्था गरिरहेछ यता माथि माथि आएर। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ ग्यासहरू छ, सबै छ, चुल्होहरू छ, मान्छेको घरभित्र पुरै पानी पसिरहेछ। यो चाहिँ बल्खु चोक होइन। अब यहाँ तरकारी बजारमा पुरै पानी पसेको छ, तरकारी बजार कहीँ पनि छैन, पानीले सबै भरि भएको छ। तरकारी बजारमा जाँदैछु अहिले। यता बल्खु वारी कुनै पनि गाडीहरू आउन दिएको छैन, सबै गाडीहरू उतैबाट डाइभर्ट गरिरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यस्तो गरिरहेछ, सबै चाहिँ यस्तो छ। जताततै अहिले बाढीले गर्दा एकदम अवरोध भइरहेको छ। यसो यहाँ चाहिँ बल्खु चोक तपाईँहरू हेर्न सक्नुहुन्छ। मान्छेहरू एकदम धेरै आइरहेछ कि यहाँ, एकदम भिड छ अहिले। सबै मान्छेहरू हेर्न त आइरह होला नि हामी जस्तै। गजब बेइज्जती अरे। यहाँ यस्तो छ एकदम।
एकदम धेरै छ। अहिले चाहिँ अलिकति कम भएको रहेछ, राति चाहिँ धेरै रहेछ। नेपालको चोक भयो, यस्तो रहेछ कि एकदम धेरै रहेछ पानी यहाँ चाहिँ। यसरी काठमाडौँ महानगरपालिकाको टोलीले यहाँ यसरी कामहरू गर्दैछ। केएमसी पुलिस त्यहाँ सबै पाइपहरू ल्याएछ कि बगायो खै कताबाट ल्याएछ, टन्नै रहेछ यहाँ। यस्तो धेरै भिडहरू छ यहाँ। यो तरकारी बजार हो, यो बल्खुको कृषि तरकारी बजार। सो यो तरकारी बजारभित्र चाहिँ एकदम पानी धेरै पसेको छ कि कुनै पनि ठाउँ खाली छैन, यस्तो छ कि तरकारी बजारको हाल। अहिले यहाँ तरकारी बजारमा एकदम धेरै भित्र नै पानी पसेर केही छैन एकदम। यहाँ सबै यस्तो छ, तरकारी पसलभित्र पुरै पानी छिरेको छ। पानी अझै पनि कम हुने कुनै पनि छैन। यहाँ यस्तो भइरहेछ, हेर्नु यस्तो यस्तो छ यहाँ चाहिँ पुरै तरकारी बजारभित्र पानी पसेर यस्तो छ। यहाँ चाहिँ गाडी पनि बिल्डिङ गरेको छ। जाउँ है। यहाँ पुलिसहरूले एकदम धेरै सुरक्षा गरिरहेछ होइन, पुलिसहरूले त्यस्तो गरिरहेछ, एकदम धेरै पानी छ कि यो चाहिँ। सो लाइक this यहाँ एकदम धेरै पुलिसहरू पनि छ होइन। यहाँ पारीहरू पनि एकदम धेरै छ। माथि आउन मिल्दैन अरे, नमिल्ने चाहिँ खै किन I don't know, तर मिल्दैन अरे माथि चाहिँ। अहिले एकछिनपछि हामी चोबार नै जान्छौँ यहाँबाट। चोबारमा यो पनि हेर्नुपर्छ। यस्तो भइरहेछ, एकदम धेरै छ यता चाहिँ। सो लाइक तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ एउटा त्यहाँ भाइले चाहिँ त्यहाँ पुलिस दाइहरूलाई जिस्काइरहेको कि के भनेर। यसो अब हामी यहाँबाट फर्किन्छ।
ए साइकल पनि बगाएर ल्यायो कि क्या हो?
सो पाइपहरू ग्यासहरू पनि ल्याउने रहेछ है,
ए कति लग्यो लग्यो त्यस्तो त।
ग्यासहरू पनि ल्यायो है।
ए ग्यासहरू पनि 50वटा जति लैसक्यो।
गोदाममै पस्यो कि क्या होइन,
खोइ कहाँबाट लग्यो पाइपहरू त कति निकाल्यो, कति कति गयो लग्यो गोदाममै होला।
पाइपहरू पनि आएर रहेछ माथि निकाल्दै रहेछ है। गोदाम नै पसेको रहेछ है, माथि पसेको होला है कतै
त्यो बालाजुमा त्यो फ्याक्ट्रीबाटै ल्यायो हो कि खै के हो?
बालाजुको चाहिँ।
हजुर, नत्र अरू ठाउँबाट यत्रो बिना कति अलिअलि आएको छैन त
ए त्यस्तो मान्छेहरू चाहिँ के भएन।
मान्छेहरू त केही नि भएको। यहाँ अब
ए पारी पनि सबै रहेछ है।
टन्ना टन।
यहाँ बयदामा पनि पानी पसेको रहेछ कि हस्पिटलभित्र नि।
ए बैदा पनि पस्यो।
ए यतापट्टि तरकारी पसल सबै गएको रहेछ कि
ए
है, लगातार पानी पऱ्यो भने
अझ यो त धेरै घटेको नि, यहाँसम्म थियो बिहान, ऊ यहाँसम्म थियो पानी।
कहाँ यहाँसम्म पानी। ए
हामी उभिँदै कति आधी भइसक्यो
आधी भइसक्यो अहिले नै। यस्तो खोला किनार घर हुने मान्छे त गाह्रै है यता चाहिँ।
गाह्रो। बार त ऊ त्यहाँ पारीको बार त ऊ त्यहाँसम्म ल्यायो हो क्यारे, ऊ त्यो सेतो सेतो देखिया बार होइन त्यो, त्यो पारीको बार यतापट्टिको बार।
अँ ए
ए बार, ए बार बल्ल अलिअलि देखियो थियो होइन, तोर्या होइन, त्यो छेउ छेउ यस्तो गाह्रो लाएर त्यो बार राखेको थियो कि त्यहाँ, बल्ल अलिअलि देखियो बार।
पहिला थिएन, यस्तो थिएन, सबै तोडेको। ए माथिहरू त पुरै बस्तीमा पसेको होला है, माथि माथितिर चाहिँ
ऊ त्यो शिवम लेखेकोसम्म थियो अघि बिहान, अनि त्यतिसम्म थिएन।
पानी त्यहाँ भित्रसम्म।
एक तला भयो सब गएको थियो त्यहाँको, एक तला पुरै गएको थियो क्या, पुलको
हजुर
एक तला पुरै डुबेको नि।
त पुरै भएको थियो।
यो पुलको पुरै छोएको
पुल त मजाले छोएको,
अहिले चाहिँ घटिसकेको रहेछ त्यसो भए।
धेरै घट्यो धेरै।
अहिले यता आएर गाडी छिर्न लागेको छ, नत्र यहाँबाट गाडी बन्द थियो, बन्द
यहाँबाट सबै गाडी बन्द थियो। ए म पनि यहीँबाट आएको आउनु चाहिँ
अहिले होला, अघि नै त बन्द थियो यहाँ, यति यति पानी
सबै पानी। ए अहिले त कम भइसक्यो फेरि।
धेरै कम भएको नि।
यो बाटो पुरै बन्द रहेछ कि अघि चाहिँ, अहिले चाहिँ खुलेको रहेछ। सो अब हामी चाहिँ चोबारतिर जाने तयारीमा छौँ। यो बाटोमा अहिले बल्ल बल्ल खुलिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ थुप्रो भिडहरू छ होइन, मान्छेहरू थुप्रो छ कि आइरहेको। तर अघि चाहिँ थिएन यो बाटो चाहिँ, अहिले चाहिँ मजाले खोलेको छ कि। अब त्यही मौका छोपेर हामी पनि यो बाटो गइदिने हो। तर चिप्लो छ, चिप्लो चाहिँ मजाले चिप्लो छ बाटो चाहिँ, तर अलिकति ध्यान पुऱ्याएर जानुपर्छ। ल हस्, अब एकैचोटि हामी चोबारमा भेट्नेछौँ। यहाँ चाहिँ यस्तो अवस्था छ होइन, पुरै घरहरू सबै डुबान पारेर यस्तो भइरहेको छ होइन। यतातिर हेर्दाखेरि यो ट्याक्कै बल्ब हो, यताबाट चाहिँ हामी यो चाहिँ हाम्रो ल्याबोरेटरी स्कुल हो होइन। ल्याबोरेटरी स्कुलभित्र पनि सबै पानी बसेर यो गेट नै यसरी भत्काइसकेको छ क्या, सबै गेट नै यस्तो भएको छ कि यस्तो छ। यहाँबाट बाइकहरू आउँदैन, बाटो एकदम चिप्लो छ कि। तर हामी चाहिँ आएको अलिअलि यस्तो दगल दगल्दै आएको यस्तो छ होइन, सबै यस्तो छ। अहिले पछिल्लो समय अवस्था यस्तो छ कि यहाँ सबै यहाँभित्र पानी पसेर सबै गएको छ, यस्तो भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पनि एकदम पुरै बाढी पसेको छ होइन, यहाँ सबै ठाउँमा यस्तो छ। यतापट्टि बाटै नरहेछ चौबारतिरको चाहिँ, यस्तो रहेछ। रहेछ यहाँ यस्तो रहेछ, पुरै पानी पानी रहेछ, आमामा सबै पानी रहेछ। यहाँ ग्यासका सिलिन्डरहरू बगाइरहेको छ, यहाँ ग्यासको सिलिन्डर देख्न सक्नुहुन्छ, पुरै सिलिन्डरै सिलिन्डर ल्याएर आएछ कि कताबाट हो, माथिबाट चाहिँ होला, सबै सिलिन्डरै सिलिन्डर रहेछ कि। सो एकदमै धेरै छ यस्तो छ पानी चाहिँ पुरै। माथि पुलबाट पनि मान्छेहरू हेर्दैछ, यस्तो भइरहेछ, पुरै पानी पानी छ जताततै, बाढी नै बाढी छ है।